साधारणको लागि मात्रै होइन। यसबाट वैदेशिक रोजगारमा गएका साथीहरूलाई, म्युचुअल फन्डहरूलाई अनि ब्याङ्ककै कर्मचारीहरूलाई पनि छुट्टा छुट्टै कोटा छुट्याइएको छ।
अब हिसाब किताब गरौँ है त। उपलब्ध सेयरको आधारमा मोटामोटी हिसाब गर्दा लगभग 1,43,917 जना भाग्यमानी आवेदकले 10-10 कित्ता सेयर पाउने देखिन्छ।
ल, कति सेयर आउँछ, कतिलाई पर्छ भन्ने त थाहा भयो। तर लगानी गर्नु अघि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? कम्पनीको स्वास्थ्य कस्तो छ? आउनुहोस्, अब साल्पा विकास ब्याङ्कको भित्री वित्तीय कुराहरूलाई केलाएर हेरौँ।
सुरु गरौँ इपिएसबाट। यो भनेको के हो त? सिधा भाषामा भन्दा कम्पनीले कमाएको नाफाबाट एउटा सेयरको भागमा कति पैसा पर्छ भन्ने हो।
साल्पा विकास ब्याङ्कको इपिएस अहिले जम्मा 0.09 रुपियाँ छ, मतलब प्रति सेयर 9 पैसा मात्रै। सकारात्मक त छ, तर निकै नै कम हो, होइन त? यसले के देखाउँछ भने कम्पनीले अहिले खासै नाफा कमाउन सकिरहेको छैन।
अब अर्को महत्त्वपूर्ण सूचक, प्रति सेयर नेटवर्थ। यसले चाहिँ कम्पनीको वास्तविक किताबी मूल्य कति छ भनेर देखाउँछ र यही नम्बरको आधारमा सेयरको पहिलो कारोबार कतिमा हुन्छ भन्ने तय हुन्छ।
ब्याङ्कको नेटवर्थ छ 101.51। यो नम्बरलाई चाहिँ राम्रोसँग याद गरिराख्नुहोस् है, किनभने अब आउने सबैभन्दा चाखलाग्दो कुरा यही नम्बरमा आधारित छ। ल, अब हामी आइपुग्यौं लगानीको सबैभन्दा ठूलो प्रश्नमा। एकातिर छ नाफाको सम्भावना, अर्कोतिर छ जोखिम। के यो आइपिओले दिने रिटर्नले यसको जोखिमलाई जिस्काउँछ त? हेरौँ है त।
नियमअनुसार नेप्सेले यसको पहिलो कारोबारको लागि एउटा मूल्य रेन्ज तोक्छ। त्यो भनेको नेटवर्थको 1 गुणादेखि 3 गुणासम्म, मतलब न्यूनतम 101 रुपियाँ 51 पैसादेखि अधिकतम 304 रुपियाँ 53सम्मको रेन्जमा यसको कारोबार खुल्नेछ। तर बजारको अहिलेको माहौल हेर्दा के अनुमान गर्न सकिन्छ भने यसको ओपनिङ प्राइस माथिल्लो रेन्ज, यानि लगभग 300 रुपियाँको आसपासमै हुने सम्भावना एकदमै धेरै छ। यसको मतलब लगानीकर्ताहरूलाई सुरुमै राम्रो नाफा हुन सक्ने देखिन्छ। तर पर्खनुस् है, नाफाको कुरा मात्रै सुनेर उत्साहित भइहाल्न हुँदैन। हरेक सिक्काको दुई पाटा हुन्छन्। अब अर्को पाटो यानि जोखिमको कुरा गरौँ, जुन यसको क्रेडिट रेटिङले छर्लङ्ग पार्छ।
यसलाई आइआरएन सिङ्गल बी रेटिङ दिइएको छ। अब यो भनेको के हो त? इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले दिएको यो रेटिङले भन्छ कि कम्पनीले आफ्नो पैसा तिर्नुपर्ने दायित्वहरू समयमा तिर्न सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ उच्च जोखिम छ।
र यहीँनिर आउँछ लगानीकर्ताको लागि सबैभन्दा ठूलो दुविधा। एकातिर छ छोटो समयमै लगानी डबल हुन सक्ने लोभलाग्दो अवसर, अर्कोतिर छ कम्पनीको वित्तीय अवस्था कमजोर छ है भन्ने आधिकारिक चेतावनी।
ल, यति सबै राम्रो नराम्रो पक्ष बुझिसकेपछि अब मनमा आउने प्रश्न हो, आखिर कति कित्ता भर्ने त?
हेर्नुस्, 10 कित्ता त लगभग सबैलाई पर्ने नै हो, तर कहिलेकाहीँ गोला प्रथामा भाग्य चम्किएर थप एक कित्ता यानि जम्मा 11 कित्ता पनि पर्न सक्छ। त्यो सानो सम्भावनाको लागि 20 कित्तासम्म आवेदन दिनु चाहिँ एउटा स्मार्ट रणनीति मानिन्छ।
अन्तमा निर्णय त हजुरहरू आफैले लिने हो। के छोटो समयको राम्रो नाफाको लागि यो उच्च जोखिम उठाउन तयार हुनुहुन्छ? यो प्रश्नको उत्तर सोचेर पुस 20 भित्र आफ्नो निर्णय लिनुहोला। ल त, आजको यो विश्लेषण कस्तो लाग्यो? यदि तपाईंलाई यस्तो इन्फर्मेटिभ सेयर मार्केट भिडियो मनपर्छ भने एसके सेयर हबलाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।
Yeah.